अहिले पनि हामी भन्छौँ यी गणतन्त्र चलाउने पात्रहरूलाई सुध्रिहाल्नुहोस्, देशलाई राम्रो बाटोमा लग्नुहोस्, हाम्रो साथ सहयोग त रहनेछ। तर तपाईँहरूले के गरिराख्नु भएको छ? देशलाई कहाँ पुर्याइसक्नुभयो? तपाईँहरूको क्रियाकलाप के छ? दिनकै पत्र पत्रिकामा के कुराहरू आउँछ? एउटा भ्रष्टाचारको काण्डबाट अर्को भ्रष्टाचार काण्ड बाहेक सुशासनका कुरा छैन, रोजगारीका कुरा छैन, अर्थतन्त्र धराशायी भइसक्यो, किसान मजदुर देश छोडेर अर्काको घरमा अर्काको देशमा गएर नोकर टोयलेट सफा गर्दै बाहेक उपाय छैन। अनि अब यो परिस्थितिमा यो व्यवस्था र यो व्यवस्था चलाउने पात्रहरूलाई हामीले टेवा दिइरहन पर्ने कारण छ।
जस्तो सङ्घीयता बोझिलो भयो भन्नुभएको छ नि, त्यो त अधिकार तल पुर्याउने कुरा हो नि।
तल कहाँ पुग्यो त? तल कार्यकर्तासम्म पुग्यो हो। अहिले सङ्घीयतामा पन्त सर 30,000 नेतालाई पाल्न परिरहेको छ। आज नेता व्यवस्थापन गर्ने क्रममा राज्यसित विकासको लागि र अरू कामको लागि पैसै नभएको स्थिति छ। हामीले ऋण काटेर नेता पाल्न परिरहेको छ, तलब दिन परिरहेको छ, भत्ता दिन परिरहेको छ। यो अब परिवर्तन गर्ने कि नगर्ने, यो परिस्थितिमा देशलाई यिनीहरूले पुर्याइसकेपछि हामी ठुलो ठुलो हेर्ने, राजाले हेर्ने, हामी हेर्ने, यो हुन सक्दैन। हामीले अगुवाई गरेर सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, धर्मनिरपेक्षतालाई खारिज गर्ने खोज्ने व्यक्ति, समूह, सङ्घीयता खारिजी, गणतन्त्र खारिजी, यो सबै समूह, व्यक्ति, संस्था, अभियन्ता सबैलाई समेटेर यो व्यवस्था र यो अवस्था परिवर्तन गर्न हामी अगाडि बढेको छौँ।